फुटेछ क्यारे मेरो पनि। केटी मान्छेहरूले ठाडो शिर उज्यालो भएको केटी बिहे गर्नुपर्छ भन्थे, यो नि शिर घोप्याकी, शिर घोप्याक्कै घोप्टिएको छ। अनि यसरी
आमा, अघि भाइले फोन गर्दै थियो, तीज आयो आइज दिदी भनेर। यसपालि म माइत जान्छु नि है।
के रे भाइले फोन गरेको थियो रे?
हजुर।
अनि त्यो फोन गर्न सक्ने भाइ यहाँ आउन सक्दैन रे? होइन, त्यही पनि त माइत किन जानु? माइत गएर चाहिँ घिच्ने कुरा के छ र तेरो त्यो माग्नेको घरमा? हँ, गाउँभरि बनी बुतो गरेर जाब चार माना बनी गरेर ल्याएर छाकटानीको सन्तान तँलाई के खाना दिन सक्छन् र? यहाँ त मजाले साग र ढिँडो भयो भने घिच्न पाकी छस् त। माइत जाने कुरा नगर, त माइत गएपछि यहाँ घरको काम चाहिँ कुन तेरो बाउ आएर गरिदिन्छ र?
आमा, तपाईँले भाउजूलाई के भन्नुभएको यस्तो? घरको काम त हामी गरिजान्छौँ नि। भाउजूलाई यसपालिको तिजमा माइत पठाइदिनुहोस् न। पोहोर साल पनि जानु भन त्यसै भन्नुभयो।
के रे के रे गधा, घरको काम हामी गरिहाल्छौँ रे। जो चाहिँ भने ओराको सिनको पर सार्दैन त्यसले चाहिँ घरको काम गर्ने? तैँले यो घरको सारा काम गर्छौ भने त उँधो बगेको खोलो उँभै फर्केर आउला। धेरै भाउजूको पक्ष लाएर नबोल, मुख सुख फुटाइदिउन नि मैले। निकै जान्ने भएर बाठो भएर बोल्दो रहेछ।
त्यही त क्या आमा, कति न सबै काम आफू गर्ने जस्तो, घरको काम जति सबै मैले गर्नुपर्छ। तीजमा दिदी बहिनीहरू दर्खान आउँछन्, भाउजू माइत गएपछि कसले काम गर्छ?
तँ धेरै नबोले जगल्टी, घरको काम कसले गर्छ नि? अब तैँले गर्छेस्, भाउजूलाई माइत पठाइदिनु पर्छ। भोलि पर्सि बिहे गरेर तँ पनि जानु पर्ला, फेरि तँलाई नि त्यसै गर्लान् नि सासु ससुराले। पालोको पैँचो पालोको पैँचो, बुझिराख।
के रे पालाको पैँचो रे? ए भनेपछि अब त बहिनीसँग पैँचो लिन खोज्दैछस्? ओहो, मेरो छोरीसँग पैँचो लिन कसैले नै सक्दैनन्। धेरै दाजुभाइ भएर आफ्नो चेलीबेटीलाई कसरी बोल्नुपर्छ भनिकन नसोचिकन नबोल है। तेरो मुख जिब्रो झिकेर डाँडा कटाइदिउँला मैले। किन त यसको लागि लैलैमा लाएर बोल्दैछस्? हँ, भाउजू बुहारीको अगाडि आफ्नो बहिनीलाई सपोर्ट गर्नुपर्छ कि जे पाए त्यही बोल्नुपर्छ? पहिला मलाई हेर अनि मेरो छोरीलाई भन्। म चाहन्छु नि त्यस्तो उस्तो केटालाई दिँदै दिन्न, त्यही पनि यो माग्ने छोरीसँग मेरो छोरीको नाम जोड्न मिल्छ? हँ, मेरो छोरी भनेको पढेको लेखेको बुझ्ने जान्ने छे, त्यही अनुसारको ज्वाइँ पर्छन्। अह, उलेले भन्दा गुले हुन्छ छ यो केही न काम कि घस्यौटी। अनि यो घस्यौटीलाई धन्न मेरो छोराले के देखेर ल्यायो होला?
आमा, माग्ने बेला त तिमी पनि गएकी हौ त, फलानीकी छोरी राम्री छे, संस्कारी छे, मजाले काम गर्छे भनेर भन्दै थियौ त। अहिले किन दाइलाई दोष दिन्छौ? दाइले त खासै मन गरेको थिएन, तिम्रै जबरजस्तीले ल्याएको। कम्तीमा हामीलाई सम्झाउने बेला हामीले तिमीलाई सम्झाउनु परेको छ। के भाउजूलाई काम गर्नको लागि मात्रै ल्याएकी हौ? अब चाडबाड आउँछ, अब छरछिमेक भेट्न मन लाग्ला, इष्टमित्र भेट्न मन लाग्ला भाउजूलाई पनि।
हुन त म बढी बोले जस्तो होला आमा, बाबुले नि ठिकै त भन्नुभएको हो नि। भयो, झगडा नगर्नुहोस्, बरु जान्न म माइत।
होइन, मैले पठाए पो त जानु। घरमा भाँड भएर झगडा गराइस् अनि एमे म माइत जान्न नि है अब रे। कस्तो जान्न नि है अब चाहिँ? जे जे हुनु यहाँ भइसक्यो, झगडा भइसक्यो, अनि जान्न नि है अहिले चाहिँ। जान्छु भनेर चाहिँ किन कुरा उचालिस् त घरमा? किन कुरा उचालिस्? माग्ने कि छोरी, टप्परीको छोरी, हँ, खाना नपाउने स्यालको छोरी यहाँ आएर खाएर एकत्र गल हाल्यो कि र गल हाल्यो कि त्यसको आमाको गु खाएर मोटाकी घर भाँडा अलक्षिण्या। त्यो पवित्र जस्तो मेरो घरमा अलक्षिणीको पाइलो परेदेखिबाट भाता भुङ्गा भएको छ घरै। कोही आयो हरि कोही आयो भरि भन्थ्यो, यो कुकुरे आइसकेपछि केही रहेन, केही रहेन, रहन केही रहेन। घरमा रात दिन झगडा, रात दिन पिरको पिर, चिन्ताको चिन्तै। आँखा पनि फुटेछ क्यारे मेरो पनि। केटी मान्छेहरूले ठाडो शिर उज्यालो भएको केटी बिहे गर्नुपर्छ भन्थे, यो नि शिर घोप्याकी, शिर घोप्याक्कै घोप्टिएको छ। अनि यसरी
आमा धेरै किचकिच नगर क्या भाउजूसित।
होइन, यो के तालको मान्छे होला, भाउजूको सपोर्ट गरेर आमालाई नराम्रो भन्ने रहेछ।
अहिले त चुप लाएर बसे,
तपाईँ त
हात नहाले मलाई।
हान नानी हान, मर्ने हान्यो मुर्दा र यो अति छाडा भएछ अझ।
खै भाउजूको सपोर्ट गरेर बहिनीलाई हात हाल्ने चक्कु
मेरी आमै मारिहाल्यो मेरो छोरी। ल यसले गर्दा हो नि यो भएको।
नानी किन यस्तो गर्नुहुन्छ कि हजुरले बुझ्ने मान्छे भएर पनि किन यसरी झगडा निकाल्नुहुन्छ?
छोड भाउजू।
तँ मलाई छोड।
दाइले छोडिदिनुहोस् त।
त्यसलाई चाहिँ म यसले घरमा कलको बिउ यही हो।
भाउजूलाई
ल्यायो एउटा भएको स्वास्नीलाई त।
यसले त अनि खाना कसले पकाउँछ त यहाँ भन त छिटो? त माइत गयो भने त
म यसपालि त माइत जान्छु बुढा, तिमी घर कुरेर बस हेर। छोराछोरी पनि ठुल्ठुलो भइसक्यो, विदेशतिर गए, रुने पनि छैनन्, कराउने पनि छैनन्। तिमी घर कुरेर बस, म चाहिँ माइत जान्छु यसपालि।
के रे माइत जान्छु रे? अब त माइत गयो भने मलाई खाना पकाएर कसले खुवाउँछ?
अनि तिमीलाई चाहिँ स्वास्नी टाँसिएरै बस्नुपर्ने, स्वास्नी बेगर पकाएर खान सक्दैन? छोरा मान्छेले नि पकाएर खाए हुन्छ नि।
होइन हौ, अनि स्वास्नी भएको केलाई त? स्वास्नी केलाई हुन्छ भन त? मजाले घरमा बस्ने, घरको काम गर्ने, बुढोलाई खाना पकाएर दिने, त्यही त स्वास्नी हो नि त।
ए स्वास्नी भनेको चाहिँ बुढालाई खाना पकाएर दिने, काम गर्ने, काममा जोतिने मात्रै हो। हाम्रो चाहिँ जिन्दगी होइन कि महिला चाहिँ जतिखेर नि बुढोको पछाडि लागेर बस्नुपर्ने। तिमी एक दिन बुढी नभए बस्न सक्दैन?
अनि कस्तो कुरा गर्छ, झगडा एकदम झगडा हुने कुरा गर्छ यसले त। तँलाई मैले के भनेको, राम्रै नै भनेछ नि। त माइत किन जाने भन त? आखिरमा माइत यत्रो उमेर भइसके, भर्खरकोहरू त माइत जाने भन त छिटो।
हामीलाई पनि त रहर हुन्छ नि माइतमा जाने, बाउआमा आमाले पकाएको खाने, बुहारीहरूको हातको खान मन लाग्छ नि हामीलाई नि। कति एक्लै बसिराख्नु, जहिले तहिले एक्लैले पकाएको छ, खुवाएको छ, खाएको छ। कहिलेकाहीँ त तिमीले पकाएर दिँदा नि हुन्छ, तिमीले कहिले पकाएर दिएको छ मलाई? बिहे गरेर ल्याएको यत्रो वर्ष भइसक्यो, बुढेसकाल लागिसक्यो, कहिले ला बुढी खा भनेर दिएछ?
यसको त कुरा सुन्दा म छक्क पर्छु यार। मान्छेले सुन्यो भने के भन्ला त्यसो? के मैले नराम्रो भनेको भन त पहिले? अब छोराछोरी पो छोरीहरू पो माइत जाने त, तँ त यत्रो एज भइसक्यो त, अब किन माइत जाने? कमसेकम अब म पनि यता यत्रो काम गर्नु सक्दैन, हँ? त्यो खाना पकाएर दिन्छ भनेर त म पनि ढुक्क भइरहेको छु त।
धेर ठुल्ठुलो कुरा नगर, चिप्ले घसेर। यसपालि त म जसरी नि माइत जान्छु। आमा बुढी भइसक्यो, आमाको हातको पकाएको खानु पर्यो नि अब बुढेसकालमा, के गर्नु?
तँ जाने भए उसो मलाई पनि लिएर जा माइत, तेरो माइत।
ए लाज लाग्दैन? केटा मान्छे पनि माइत ससुरालीमा खान जान्छन् तिजको दर।
अनि खाना कसले पकाउँछ त यहाँ भन त छिटो? तँ माइत गयो भने त। त्यही भएर मलाई पनि सँगै लैजा, उहीँ म पनि खान्छु।
तिम्रो हात मैले बोकेर लान्छ, तिमीले पकाएर खान सक्दैनौ कि तिम्रो हात काटेर मैले लिएर जान्छु?
कुरा पनि यसले कस्तो कति ठुल्ठुलो कुरा गर्छ हँ त, कमसेकम मिल्ने कुरा गर्न।
तिमीले चाहिँ बुझ्ने कुरा गर न। आइमे मान्छेलाई अब के अरे माइत जान मन लाग्छ, जा बुढी यसो एक दुई दिन बसेर आइज भन्न त कसो कसो, मलाई पकाएर कसले दिन्छ, मलाई कसले खान दिन्छ? तिम्रो हात खुट्टा काटेर त मैले लिएर जाँदैन नि, आफै बनाएर खाने हो।
होइन, तीज आयो भनेर अनि माइतै जानुपर्छ त? कमसेकम एज त हेर्न अब हो, छोराछोरी छोरीहरू पो माइत जाने त।
ए चाडबाड आउँदा नि एजले हेर्नुपर्छ, चाडबाड एजले चाडबाड मनाउने हो र? कुरा सुन्दा पनि अलिकति हुन्छ नि, राम्रो कुरा गर्नुपर्छ। यसो ल बुढी जा, एक दुई दिन बसेर आइज, तँलाई नि बोर लाग्यो होला भन्न त कता हो कता, मलाई पकाएर कसले खान दिन्छ?
सही त हो नि, मलाई पकाएर खाने कसले दिन्छ त? मैले सही त भनेको छ त, के नराम्रो भनेछ उसलाई?
तिमीलाई लाज पनि लाग्दैन सधैँभरिको के अरे स्वास्नीको पुच्छर भएर बस्नलाई, सधैँभरि स्वास्नीले मात्रै पकाएर दिनलाई। म
अनि स्वास्नी केलाई छ त? स्वास्नीले पकाएर दिनु त राखेको त भन त। यसले त मलाई त दिमाग हेरे। अब चुपचाप बस, अब केही पनि नभन, माइत जानु पर्दैन। अब अर्कोचोटि पनि तीज आउँछ, यो तिजले गयो के हुन्छ? अर्को तिजमा जान त, अब आउने अर्को वर्षको तिजमा।
तिमीले मलाई माइत जान रोक्छौ? हेर्छु म पनि, म जसरी नि जान्छु माइत, यसपालि त जान्छु, बुढी आमा भेटेर आउँछु। बुढाबुढी भइसक्यो बाउआमा पनि, यसपालि त म जसरी पनि बाउआमा भेट्न जान्छु। तिमी बस हेर बुढा, धेरै ठुल्ठुलो कुरा नगर। अब के अरे तिमी एक्लै हो, एक दुई दिन त पकाएर खान सकिहाल्छ नि, दुई तिन दिनमा त म आइपुगिहाल्छु नि फेरि।
हो त पोहोर साल पनि त जाँदाखेरि 2 दिनमा आउँछ भने 1 महिनामा आएको, त्यतिखेर म कति दुःख मलाई दुःख पऱ्यो त खाना पकाएर खानलाई।
सबै साग सर्यो, के गरेको यो?
2 दिनमा भन्छ 1 महिना गरेर 1 महिना लगाउँछ यसले। पर्दैन है जानु सानो, मैले भनिदिइसकेको छु नि, फेरि फेरि झगडा होला नि यहाँ।
धेरै ठुल्ठुलो कुरा नगर है बुढो।
तीज अर्को साल पनि आउँछ, यो सालले केही पनि हुँदैन, त्यो नगए केही हुँदैन, अर्को साल पनि तीज आउँछ, अर्को साल जान त।
ए अर्को साल अर्को साल भन्छ, के थाहा मान्छेको जिन्दगी भरे प्याट मरिन्छ कि अर्को सालसम्म बाँचिन्छ भन्ने हुन्छ?
हो त्यही सोचिबस् त कतिखेर मर्ला भनेर।
त्यही त हो नि, बुढासकाल भएपछि त कतिखेर काल आउला कतिखेर लैजाला, यो दुःख गरेर बस्न भन्दा त। अनि तिमीलाई चाहिँ स्वास्नी नभई पकाएर खानु नसक्ने, स्वास्नी नभई तिमीलाई गर्न नसक्ने, स्वास्नी नै चाहिन्छ भने अर्को खोजेर लिएर आऊ, म त जान्छु माइत।
हेरे त्यसो नभने म त अहिले पनि ल्याउन सक्छु बुझिस्।
ल्यायो एउटा भएको स्वास्नीलाई त।
यसले त हात हेर्न हात यसको अझै अझै हाँस्छस् त, हँ? तेरो अझ दाँत सात फुकालिदिन्छु नि भने बुझिस्।
अनि रुनु त तिमीले हान्दा म चाहिँ रोएर बस्नु, हाँस्ने हो।
अझै हेर्न यसको बोली, यसको बोलीलाई त म त तेरो मुखमा कुचुक्क लगाइदिन्छु अनि थाहा हुन्छ।